This program is powered by
Mega Bank Nepal Limited.
दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन, काङ्ग्रेसको नेतृत्वमा चलिरहेको सरकार र समसामयिक विभिन्न राजनीतिक मुद्दामा छलफल गर्ने प्रयास गर्दैछौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो पटक तपाईँहरूको पार्टीको अधिवेशन चलिरहँदा डोटीमा तपाईँले विभिन्न ठाउँमा पुगेर स्वास्थ्य सामग्री वितरण गरेको हामीले देख्यौँ। त्यो किन तपाईँले त्यहाँ स्वास्थ्य सामग्री वितरण गर्नुभयो, ती कहाँबाट ल्याउनुभयो र कस्तो अनुभव रह्यो?
विशेष गरेर चाहिँ कोरोना भाइरस जुन रूपमा चाहिँ विश्व महामारीको रूपमा आयो, त्यसले नेपाललाई पनि अछुतो राख्न सकेन र नेपालमा हाम्रा चाहिँ लगभग 11,000 भन्दा बढी हाम्रा चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ मृत्युवरण गर्नुपर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता भएका कारणले मैले चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूलाई चाहिँ गुहारेँ, जस्तो विदेशमा भएका साथीभाइहरू, नेपालमै भएका साथीभाइहरू र विभिन्न मन्त्रालयहरूमा पनि मैले कोअर्डिनेसन गरेर, विशेष गरेर चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ मैले चाहिँ कोअर्डिनेसन गरेर ती सामग्रीहरू तपाईँको चाहिँ डोटीका विभिन्न अर्थात् 9वटा पालिकामा मैले चाहिँ डिस्ट्रिब्युट गरेँ। र त्यसको मेन उद्देश्य के थियो भन्दा त तपाईँको भन्दाखेरि जस्तो फर्स्ट भ्यारिएन्ट आयो, त्यसपछि सेकेन्ड भ्यारिएन्ट आयो र थर्ड भ्यारिएन्ट पनि आउन सक्छ भन्ने चाहिँ जुन पूर्वानुमान थियो, त्यसको निमित्त चाहिँ सचेत भएर समयमै तपाईँको चाहिँ स्वास्थ्य सामग्रीहरू डोटी जिल्लाका विभिन्न चाहिँ वाडाहरूमा, पालिकाहरूमा चाहिँ हामीले डिस्ट्रिब्युट गरेका थियौँ। र त्यसले गर्दाखेरि चाहिँ एउटा त्यहाँका नागरिकहरूमा चाहिँ आत्मविश्वास पनि बढेको छ तपाईँको चाहिँ। किन भन्दा त तपाईँको स्वास्थ्य सामग्री जस्तो सामान्य हेर्दा सामान्य लाग्छ, मास्कहरू, भाइजरहरू, त्यसपछि सेनिटाइजरहरू, त्यसपछि चाहिँ कन्सन्ट्रेटर, अक्सिजन मेसिन जस्तो तपाईँको चाहिँ थुप्रै स्वास्थ्य सामग्रीहरू, विभिन्न प्रकारका स्वास्थ्य सामग्रीहरू हामीले बाँड्दै गर्दाखेरि एउटा उत्साह, एउटा आशा, एउटा चाहिँ भरोसा चाहिँ त्यहाँका जनतामा मैले पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा आत्मसन्तुष्टि पनि भएको छ।
डोटीमा सङ्क्रमणको अवस्था कस्तो रहेछ? तपाईँ त गाउँ गाउँ पुग्नु भएको छ।
जस्तो काठमाडौँमा अर्थात् यो भ्यालीमा जुन रूपमा चाहिँ सङ्क्रमण तपाईँको चाहिँ बढिरहेको छ, अर्थात् कन्ट्रोल भइसकेको छैन, हुन त यहाँ पनि घटिसकेको छ पहिलेको अवस्थामा, तैपनि यहाँको अब जस्तो चाहिँ सङ्क्रमण दर बढेको छ, त्यस्तो सङ्क्रमण दर चाहिँ तपाईँको चाहिँ डोटीमा छैन। तथापि सचेत त रहनु पऱ्यो, किनभने त्यहाँका थुप्रै चाहिँ दिदीबहिनी दाजुभाइहरू चाहिँ इन्डिया जानुहुन्छ, इन्डियाबाट आउनुहुन्छ, चाडबाडको समयमा फेरि थुप्रै मान्छेहरू आउँछन्।
हो, चाडबाडको समयमा त झन् धेरै फर्किनेहरू हुन्छन्।
त्यो भएको कारणले त्यसलाई चाहिँ प्रोटेक्सन गर्नका निमित्त चाहिँ हामीले त्यो काम गरेका हौँ विशेष गरेर चाहिँ।
के रहेछ अब तपाईँ गाउँ गाउँ पुग्नु भएको छ, उनीहरूको आवश्यकता, उनीहरूको मागहरू, उनीहरूको भावनाहरू, उनीहरूको अपेक्षाहरू के रहेछ?
वास्तवमा जुन रूपमा आस्थातीत जनताले चाहिँ राज्यबाट चाहिँ जुन एउटा सुरक्षा, एउटा चाहिँ तपाईँको चाहिँ अपनत्व, एउटा स्वामित्व जुन पाउनुपर्ने हो, त्यो अहिले पनि पाएको छैनन्। साँझ खाँदा बिहान के खाउँ भन्ने परिस्थिति छ, बिहान खाँदा साँझ के खाउँ भन्ने परिस्थिति छ, बिरामी हुँदा तपाईँको चाहिँ सिटामलै नपाउने अवस्था पनि छ। त्यसकारण चाहिँ एउटा राज्य भनेको जनताको सुरक्षा गर्नुपर्छ, राज्य भनेको जनताको अभिभावक हो, सरकार भनेको जनताको अभिभावक हो। त्यही भएर चाहिँ तपाईँको जुन विगतको चाहिँ सरकार थियो, ओली सरकार, त्यो सरकारले तपाईँको चाहिँ कानुन हातमा लगेर जनतालाई राहतभन्दा पनि आहत दिने काम जुन काम गरेको थियो, त्योबाट अब पछिल्लो चरणमा देउवा सरकार आइसकेपछि केही राहत पाइरहेको चाहिँ उनीहरूले चाहिँ अनुभव गरेका छन्, फिल गरेका छन् र पूर्णतया चाहिँ उनीहरू चाहिँ सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन।
यो शिक्षा, स्वास्थ्य, बाटोघाटोको यावत जो पूर्वाधारहरू बन्नुपर्ने त्यसको अवस्था हुन्छ, त्यो चाहिँ कस्तो पाउनुभयो?
अब हेर्नुहोस्, म 48 सालमा सानै थिएँ, त्यही पनि अब मलाई राजनीतिक त्यति चेतना नभए तापनि लय लयमा चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने गर्थेँ। त्यतिखेर चाहिँ समग्र चाहिँ सुदूरपश्चिमकै कुरा गर्दाखेरि तपाईँको चाहिँ यातायातको व्यवस्था थिएन सहज रूपमा। यसो चाहिँ काउन्ट गर्ने किसिमको चाहिँ जिल्लाहरूको सदरमुकाममा तपाईँको चाहिँ यातायात सुविधा थियो। अब शिक्षाको कुरा गर्ने हो भने तपाईँको चाहिँ हाई स्कुलहरू 3-4 गाउँपालिकाको गाविसको चाहिँ एउटा चाहिँ हाई स्कुल हुन्थ्यो। अनि स्वास्थ्य चाहिँ चौकीको कुरा गर्दाखेरि तपाईँको चाहिँ धेरै कम स्वास्थ्य चौकीहरू थिए। र पछि कङ्ग्रेसको सरकार आइसकेपछि तपाईँको चाहिँ अहिले प्रत्येक चाहिँ वडाहरूमा तत्कालीन गाविस र अहिले वडाहरूमा तपाईँको चाहिँ +2 छन्, एउटै होइन 3-4वटा चाहिँ +2 छन्, के अरे तपाईँको चाहिँ हाई स्कुलहरू छन्। र त्यसै गरेर तपाईँको चाहिँ प्रत्येक चाहिँ वडाहरूमा अहिले चाहिँ हेल्थ पोस्टहरू छ। अनि त्यो सँगसँगै तपाईँको चाहिँ यातायातको चाहिँ जुन अहिले चाहिँ विकास भएको छ त्यो पनि गुणात्मक रूपमा विकास भएको छ। र विकास भए तापनि यातायातमा जुन त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्वालिटी हुनुपर्छ नि, एउटा इन्जिनियरले चाहिँ नापेर, इन्जिनियरले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ मापदण्ड राखेर जुन रूपमा चाहिँ यातायातको सुधार हुनुपर्थ्यो, यातायातको व्यवस्था हुनुपर्थ्यो, रोड काट्नु पर्थ्यो, सडक काट्नु पर्थ्यो, त्यो भएको छैन। तपाईँको अन्धाधुन्द चाहिँ पैसाको भरमा काटेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट पनि परेको छ त्यहाँ। दुर्घटना हुने, तपाईँको चाहिँ दुर्घटनाका कारण पनि अकालमै ज्यानमा के अरे चाहिँ व्यतीत गर्नुपर्ने, जस्तो हामीले अस्ति मात्रै चाहिँ मुगुको एकदम कहाली लाग्दो घटना हामीले हेऱ्यौँ। दसैँ मनाउन गएका चाहिँ हाम्रा भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू चाहिँ अकालमै ज्यान गुमाउनु पर्यो। त्यो विकासका पूर्वाधारहरू राम्रोसँग चाहिँ नबनाएका कारणले त्यो परिणाम भयो। र अर्को कुरो के पनि भयो भन्दाखेरि जस्तो काठमाडौँमा 20 वर्ष चाहिँ मापदण्ड अपनाएको छ यो यातायातमा हजुरको, त्यो यहाँबाट चाहिँ तपाईँको चाहिँ फेज आउट भइसकेपछि अर्थात् त्यो चाहिँ एक्सपायर भइसकेपछि ती साधनहरू गाउँमा जाने, दुर्गम ठाउँमा जाने र त्यो दुर्गम ठाउँमा गइसकेपछि एकातिर त तपाईँको त्यो
पहाड भयो, घुम्तीहरू हुने भए, सडकको अवस्था कमजोर हुने भयो।
सवारी साधनको एकातिर त क्वालिटी हुँदैन, तपाईँको चाहिँ एक्सपायर भइसकेको हुन्छ। अर्कोतिर त्यहाँ चाहिँ त्यसको क्षमताभन्दा बढी चाहिँ यात्रुहरू हाल्ने भएका कारणले गर्दाखेरि पनि दुर्घटना चाहिँ अहिले बढिरहेको छ। यो वास्तवमा दुःख लाग्दो कुरो, यसलाई कन्ट्रोल गर्नुपर्छ।
अब यो चौतर्फी विकासको निम्ति हामीले अब डोटी सुदूरपश्चिमको किन कुरा गर्दैछौँ भने एउटा प्रतिनिधि कुरा हो, देशका सबैतर्फ यसले सन्देश दिन्छ के छ भन्ने। अब अहिले त हाम्रो सङ्घीयतामा छौँ, प्रदेश सरकारहरू छन् होइन।
हजुर।
अब प्रदेश सरकारहरूको दायित्व, जिम्मेवारी, प्रमुख काम त उनीहरूको हो। यो सुदूरपश्चिम प्रदेश सरकारको काम चाहिँ यो क्षेत्रगत विकासका रूपमा जनताका भावनाहरू बुझ्ने कुरामा, त्यहाँका समस्या समाधान गर्ने कुरामा प्रदेश सरकार र अब त्यहाँबाट पनि ठुल्ठुला मान्छेहरू मन्त्री भएका छन्। अहिले त सुदूरपश्चिमकै प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ पटक पटक हुनुभएको। अब डोटी जिल्लाकै कुरा गर्ने हो भने वीरबहादुर बलायर जस्तो नेता योभन्दा अगाडि मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि भक्तबहादुर बलायर, सिद्धराज ओझा हुनुहुन्थ्यो, अहिले प्रेम आले होइन चर्चित नेता, उहाँ पनि मन्त्री हुनुहुन्छ। उहाँहरूको चाहिँ सुदूरपश्चिमीहरूको विकास, त्यो क्षेत्रको चाहिँ सबै समस्या समाधान गर्नुको निम्ति भूमिका कस्तो देखिन्छ?
अब यो सङ्घीयतामा हामी गइसकेपछि सुदूरपश्चिममा तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ के अरे सरकार भयो, तत्कालीन अवस्थामा नेकपाको भनौँ न, अहिले नेकपा माओवादी केन्द्रको चाहिँ सरकार भइसकेपछि तपाईँको चाहिँ त्यहाँ राइट म्यान राइट प्लेस भएन। तपाईँको चाहिँ जुन मुख्यमन्त्री चाहिँ योग्य मान्छे आउनु पर्थ्यो, जसले चाहिँ हुन त उहाँ चाहिँ एकदम चाहिँ ग्रासरुटबाट आउनुभएको हो, उहाँलाई म सम्मान गर्न चाहन्छु किनभने एउटा त्यत्रो ओहदामा पुग्नु भएको छ, तर पनि उहाँले चाहिँ आफ्नो चाहिँ कार्यक्षमतालाई उहाँले अभिवृद्धि गर्न सक्नु भएन, उहाँले बढाउन सक्नु भएन। उहाँले जुन रूपमा त्रिलोचन भट्ट मुख्यमन्त्री, उहाँले चाहिँ जसरी चाहिँ ग्रासरुटबाट आएर उहाँले चाहिँ हरेक चाहिँ आफूले भोगेर आउनुभयो नि त।
त्रिलोचन भट्ट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री,
तपाईँको चाहिँ अरूले भनेको भन्दा पनि थ्योरिटिकल पढ्नुभन्दा पनि प्र्याक्टिकल आफैले भोगिसकेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेले त्यो छुन्छ कि काम गर्दै गर्दा म जस्तै चाहिँ मान्छेहरूले चाहिँ सेवा पाउन्, उनीहरूले सेवा सुविधा पाउन् भन्ने, सरकारबाट पाउन् भन्ने उनीहरूलाई चाहिँ त्यो फिल हुन्छ र उनीहरूले गर्छन्। तर उहाँहरू कस्तो भन्ने भन्दाखेरि मुख्य
सानोमा दुःख पाइयो, अब मोज मस्ती ऐस आराम गर्ने ठाउँमा पुगेका छौँ, गरौँ।
माल पाएर पनि चाल नपाएको जस्तो मलाई त्यो फिल भयो। त्यो कारण चाहिँ सुदूरपश्चिम प्रदेशको सरकारले मात्र के गरेको छ भने कार्यकर्ताहरूलाई पोसेको छ, योजनाहरू हालेको छ, त्यहाँबाट कमिसन खाएर चाहिँ मुख्यमन्त्रीदेखि मन्त्रीहरू मोटाएका छन् र उनका कार्यकर्ताहरू मोटाएका छन्। 100% चाहिँ तपाईँको बजेट हाल्यो भने तपाईँको चाहिँ 20% पनि काम भएको छैन। त्यो काम अधुरो छ। त्यो काम चाहिँ पूर्ण गर्नका निमित्त फेरि अर्को बजेट हाल्नुपर्नेछ। अर्को बजेट हाल्दाखेरि पनि तपाईँको चाहिँ 80% चाहिँ खाएर विभिन्न ठाउँमा बुझाएर फेरि 20%को काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डोटेली जनता मात्रै होइन, सुदूरपश्चिमी जनताहरू चाहिँ उनीहरूको चाहिँ दुर्दशा भएको छ। र अर्को कुरो चाहिँ देशको पटक पटक प्रधानमन्त्री हुनुभएको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, अहिले पार्टीको सभापति पनि हो उहाँ। उहाँ चाहिँ तपाईँ पनि सुदूरपश्चिमको मान्छे, तपाईँलाई प्रश्न थाहा छ, जबसम्म कर्णालीको पुल 2050 सालमा बनेन तबसम्म चाहिँ सुदूरपश्चिम नेपालसँग जोडिएको थिएन। उहाँले त्यो पुल हालिसकेपछि 22वटा पुल हाल्नुभयो। हुन त यो कतिपटक यो कुरा गर्छ भन्ने होला, आखिरी आधार त त्यही हो नि। सुदूरपश्चिमको चाहिँ तपाईँको चाहिँ यातायातको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, अरू भौतिक पूर्वाधारहरू लगायत भारत भएर आउनु पर्थ्यो हो।
काठमाडौँ आउँदा भारत भएर आउनु पर्थ्यो, काठमाडौँबाट सुदूरपश्चिम जाँदा भारत भएर जानु पर्थ्यो।
त्यसैले चाहिँ अहिले चाहिँ प्रत्येक ठाउँमा तपाईँको चाहिँ सदरमुकाममा पिच रोड पुगेको छ सुदूरपश्चिमका विभिन्न जिल्लामा, र त्यहाँको चाहिँ जीवनस्तर पहिलेको भन्दा माथि उठेको छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट आउने जति पनि मन्त्रीहरू हुन्छ, अब उहाँहरूले कतिपयले टाइम पाउनुभयो, कतिपयले टाइम पाउनु भएन। जस्तो 6 महिना 1 वर्ष पनि तपाईँको मन्त्री भए, उहाँहरूले प्लानिङ गरेका चाहिँ अर्थात् योजना गरेका कुराहरू पूर्ण पनि नभएका होलान्। त्यसकारण अहिले चाहिँ आले हाम्रै जिल्लाको चाहिँ मन्त्री बन्नुभएको छ। अब उहाँ त अब चाहिँ उहाँको कुरा के गर्ने, उहाँ अब अक्सिजनको ठाउँमा कार्बन डाइअक्साइडको कुरा गर्नुहुन्छ, कार्बन डाइअक्साइड आउने ठाउँमा अक्सिजनको कुरा गर्नुहुन्छ होइन। अब उहाँ त खालि चाहिँ डेमोक्रेसीमा के हुन्छ भने तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ बहुमतले जिताइदियो भने त्यो चाहिँ गलत मान्छे पनि नेतृत्वमा पुग्छ, त्यो डिमेरिट्स हो, त्यो अवगुण हो डेमोक्रेसीको। त्यसकारण उहाँ त एउटा चाहिँ अब डोटेली जनताको प्रतिनिधित्व गरेर चाहिँ आउनु भएको छ, उहाँलाई चाहिँ बधाई पनि छ, तर चाहिँ उहाँले आफूलाई सुधार्नुपर्छ। एउटा मन्त्री पद भनेको चाहिँ तपाईँको चाहिँ एउटा उच्च ओहदा हो, त्यो ओहदालाई उहाँले चाहिँ
तर उहाँले विकासलाई त गाउँ गाउँमा पुगाएको प्रचार छ नि।
होइन, मुखले त उहाँले पुर्याउनु भएको छ, उहाँले चाहिँ हरेक ठाउँमा विकास पुर्याउनु भएको छ, हरेक ठाउँमा उहाँले चाहिँ के अरे चाहिँ रोजगार दिनुभएको छ, सबै कुरा गर्नुभएको छ। तर चाहिँ थ्योरिटिकल रूपमा मात्र गरेर भएन, तपाईँ प्र्याक्टिकल रूपमा उहाँले गर्नुभएको छ कि छैन, उहाँले त्यहाँ चाहिँ बोलेका कुराहरू कार्यान्वयन गर्नुभएको छ कि छैन, जनताहरूले त्यो चाहिँ आफूले चाहिँ अनुभव गरेका छन् कि छैनन् उहाँले गरेका विकासको कुराहरू भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। भन्दैमा त तपाईँको चाहिँ के हुन्छ र, काम गर्नु पऱ्यो नि। काम चाहिँ उहाँले कुनै पनि काम गर्नुभएको छैन। ल 1 2 3 काम यो गरेँ भनेर उहाँले भन्नु न, त्यसपछि चाहिँ
अब प्रदेशकै हिसाबमा पनि अब मुख्यमन्त्रीको अघि नै कुराकानी आयो। अब केन्द्रमा त हाम्रो माओवादीसँग सहकार्य छ, गठबन्धन बनेको छ होइन, यत्रो ओली सरकार ढाल्नमा पनि माओवादीको योगदान रह्यो, उहाँसँग मिलियो।
हजुर छ।
अब सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस प्रतिपक्षी दलमा बसिरहेछ। अब के मुख्यमन्त्री मन नपरेर उसका गतिविधिहरू ठिक नलागेर प्रतिपक्षमा बसेको हो कि के हो यो? किनभने अब समग्र रूपमा हेर्दा माओवादीसँग गठबन्धनमा छ, तर सुदूरपश्चिममा प्रतिपक्षमा बस्नुपर्ने अवस्था आएको छ। यो के हो?
अब यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर जाने, सरकारमा चाहिँ साझेदारी गरेर जाने जुन चाहिँ केन्द्रको कुरा छ, त्यस्तै विभिन्न प्रदेशमा पनि भएको छ। र अब सुदूरपश्चिमको कुरा गर्दाखेरि तपाईँको चाहिँ हामीले दया माया मानेर एउटा चाहिँ त्यो कारणले चाहिँ त्यहाँको चाहिँ विकास हुँदैन। र अब चाहिँ कङ्ग्रेसले त्यहाँको चाहिँ प्रदेशको नेतृत्व लिनुपर्छ। अहिलेको चाहिँ जुन मुख्यमन्त्री हुनुहुन्छ त्रिलोचन भट्ट, उहाँले काम गर्न सक्नु भएको छैन। एउटा स्ट्याचुको रूपमा मात्र राख्ने हो भने त्यो एउटा पार्ट होला, तर चाहिँ एउटा मुख्यमन्त्री भइसकेपछि त्यहाँको चाहिँ जनताको चाहना, भावना र आकाङ्क्षाको पनि त उहाँले सम्बोधन गर्नु पर्यो, त्यहाँको विकासको पनि त तपाईँको पूर्वाधारको चाहिँ तयारी गर्नु पर्यो, तपाईँको विकास गर्नु पर्यो। उहाँ केही गर्न सक्नुहुन्न भने स्ट्याचुको रूपमा बसेर त के अर्थ भयो? त्यसकारण चाहिँ कङ्ग्रेसले अब नेतृत्व लिनुपर्छ, अरू दलहरूसँग मिलेर चाहिँ यो नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ, समर्थन गर्नुपर्छ, त्यसको विकल्प छैन।
त्रिलोचन भट्टजीले काङ्ग्रेसलाई समर्थन गर्नु पर्यो। समर्थन यदि गरेनन् भने काङ्ग्रेसले के ओलीसँग अलायन्स गर्छ त सुदूरपश्चिममा?
होइन, अलायन्स गर्ने कुरा ओलीसँग मात्र गएर भएन, तपाईँसँग नेकपा समाजवादीसँग पनि त गर्न सक्छ नि, अलायन्स गरेर चाहिँ नेतृत्व लिन सक्छ, अरू दलहरूसँग पनि गर्न सक्छ। त्यसकारण चाहिँ ओलीसँग नगर्ने भन्ने चाहिँ होइन, तर अब त्यहाँको सिचुएसन के हुन्छ त्यो सिचुएसनमा भर पर्ने कुरा हो।
अब यो बेलामा तपाईँहरूका अधिवेशनहरू पनि भए, अझै केही अधिवेशनहरू बाँकी पनि छन् हुन, तपाईँहरूको 14औं महाधिवेशन पनि सङ्घारमा आइसक्यो होइन।
हजुर हजुर।
यो अधिवेशनका प्रतिनिधिहरूलाई हेर्दा वडादेखि अहिलेसम्म जतिसम्म भए कसको पल्ला भारी देखिन्छ? किनभने काङ्ग्रेसमा स्पष्ट रूपमा दुईटा समूह, त्योभित्र गुटका उपगुटहरू होला नि, त्यो आफ्नो ठाउँमा छ, चर्चा गर्दै गरौँला। शेरबहादुर देउवा उहाँलाई बल पुग्ने गरी प्रतिनिधिहरू आएका छन् कि रामचन्द्र पौडेल समूहलाई बल पुग्ने गरी प्रतिनिधिहरू आएका छन्?
अब यसमा प्रष्ट रूपमा चाहिँ हामीले अहिलेसम्म चाहिँ अनुमान गरेको तपाईँको चाहिँ लगभग 55 जिल्लाको चाहिँ अहिले वडा र पालिका अधिवेशन सम्पन्न भइसकेको छ, 13 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ, 3वटा जिल्लाको तपाईँको चाहिँ मलाई लाग्छ यो हिजो मात्रै आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ बोलाएर चाहिँ यसको चाहिँ छिनोफानो छिटो गर है भनेर चाहिँ त्यो म्यान्डेट पनि दिइसकेको छ पदाधिकारीलाई। तपाईँको चाहिँ 3 जिल्लाहरू अहिले पनि क्रियाशीलको चाहिँ विवाद सम्पन्न भएको छैन। मलाई लाग्छ यो 2-3 दिनमै बारा, त्यसपछि गएर रसुवा र रौतहटको चाहिँ क्रियाशीलको विवाद सम्पन्न हुन्छ। अब अरू चाहिँ तपाईँको कतिपय जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि क्रियाशीलको विवाद सम्पन्न भएको, तर चाहिँ वडामा 2-3 वडामा चाहिँ अधिवेशन नभएको अर्थात् पालिकामा अधिवेशन नभएको त्यो कारणले गर्दाखेरि चाहिँ स्तब्ध भएको छ केही ठाउँमा। अब यो अधिवेशन हुँदै गर्दाखेरि अहिले चाहिँ सिनारियो चाहिँ केही मात्रामा त आइसकेको छ। आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा बलियो हुनुहुन्छ, अहिले त्यो सिनारियोले प्रष्ट रूपमा चाहिँ देखाइसकेको छ र त्यसमा पनि थप बलियो भोलि कसरी हुने भन्ने बारेमा एक्सर्साइजमा पनि हुनुहुन्छ। र जो अहिले चाहिँ पदाधिकारीमा हुनुहुन्छ, पदाधिकारीका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू, महत्त्वपूर्ण ठाउँमा हुनुभएको चाहिँ व्यक्तित्वहरूलाई चाहिँ आदरणीय पार्टी सभापति शेरबहादुर देउवा र उहाँको बिचमा चाहिँ कुराकानी भएर उहाँहरू नै तपाईँको चाहिँ शेरबहादुर दाईको पक्षमा आएर उहाँहरू महामन्त्री उपसभापति लड्ने कुरा भइरहेको छ। मलाई लाग्छ शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा पहिल्यै राउन्डमा स्पष्ट बहुमत ल्याएर चाहिँ जित्नुहुन्छ।
यो अझै स्पष्ट पारिदिनु त, महामन्त्री र उपसभापतिमा कुराकानी भइरहेछ भन्नुभयो नि, यो कोसँग के कस्तो कुराकानी भइरहेछ, चर्चामा को छन्?
अब नाम चाहिँ म भन्न चाहन्न किनभने कुरा फाइनल भइसकेको छैन।
रामचन्द्र पौडेल समूहका नेताहरूसँग उपसभापति र महामन्त्रीका निम्ति साझेदारी गर्ने आफ्नो समूहमा ल्याउने प्रयास भइरहेछ।
यस पूर्व उपसभापति र वर्तमान चाहिँ पदाधिकारीहरू, अब नामै नभनौँ तोकेर त्यो भोलि प्रश्न भइहाल्छ तपाईँको, उहाँहरूसँग कुरा भइरहेछ, उहाँहरू आउनुहुन्छ, उहाँहरू महामन्त्री पनि लड्नुहुन्छ, उपसभापति पनि लड्नुहुन्छ, अनि लडेर चाहिँ शेरबहादुर देउवा अहिले चाहिँ 14औं महाधिवेशनमा आदरणीय पार्टी सभापति जित्नुहुन्छ। जितिसकेपछि अनि त्यसपछि उहाँले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। त्यसपछि चाहिँ 15औं महाधिवेशन
अनि आफ्नो समूहका नेताहरूलाई चाहिँ के गर्ने? जसले चाहिँ उपसभापति ताकेका छन्, महामन्त्री ताकेका छन्, तिनलाई के गर्ने?
होइन, आफ्नो जस्तो आफ्नो आफ्नो समूहका ठिक हो, आफ्नो समूहका नेताहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई पनि संरक्षण गर्नुपर्छ, उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ, पद दिनुपर्छ। जस्तो आदरणीय नेता अहिलेको उपसभापति विमलेन्द्र निधि पार्टी सभापति लड्छु भनिसक्नु भएको छ र उहाँ चाहिँ गइसक्नुभयो, उहाँ लड्नुहुन्छ चुनाव होइन, त्यो ठाउँमा अर्को मान्छे आउँछ र अरू नेताहरूलाई चाहिँ जस्तो अहिले मन्त्री पनि बनाउन सकिन्छ, अरू ठाउँमा पनि गर्न सकिन्छ, भोलि गएर अरू ठाउँमा पनि अवसर दिन सकिन्छ।
नै अब विजय अब ठिक छ, अब विमलेन्द्र निधि जानुभयो, उहाँ त लामो समयदेखि देउवासँग हुनुहुन्थ्यो, अब अर्कै गोपालमान पनि हुनुहुन्छ, उहाँले पनि देउवालाई लगभग छाडेको स्थिति देखिन्छ। अब त्यसपछि अब विजय गच्छदारहरू हुनुहुन्छ, पूर्णबहादुर खड्का हुनुहुन्छ, उहाँहरूलाई पनि उपसभापति चाहिएला होइन।
हुनुहुन्छ।
सुनिल थापालाई ल्याउनु भएको छ, उहाँले पनि महामन्त्री यसो लिनु भएको छ। महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका देउवा समूहकै प्रशस्त छन्। डाक्टर महतले त लगभग खुला नै गरिसक्नुभयो महामन्त्रीको उम्मेदवार मै हुँ भनेर। यो परिस्थितिमा रामचन्द्र पौडेल समूहका नेताहरूलाई ती पदमा ल्याएर आफूले सभापति मात्रै जित्ने र आफ्नो पक्षका नेताहरूको संरक्षण नगर्ने, उनीहरूको अवस्था हुँदाखेरि ल त त्याग गर भन्ने हो भने त देउवाको त जरा झन्झन हल्लिँदै हल्लिँदै जाला नि,
होइन, यस्तो कुरा छ, तपाईँले भने जस्तो कुरा चाहिँ सर हेर्दाखेरि त्यो देखिन्छ, तर यथार्थ कुरा के हो भने गोपालमान श्रेष्ठले चाहिँ छोडिसक्नु भएको छैन होइन, त्यो गलत हो, उहाँ छोड्नु पनि हुन्न। र अर्को चाहिँ उताबाट छाड्नुहुन्न, उताबाट चाहिँ तपाईँको चाहिँ यता देउबा ग्रुपमा आउँदै गर्दाखेरि पदाधिकारीलाई त्यहाँ सेट गर्दै गर्दाखेरि भित्रको के गर्ने त, इतर समूहलाई प्रवेश गराउँदै गर्दा भित्रको मान्छेलाई कता के गर्ने भन्ने कुरामा जस्तो तपाईँको चाहिँ भोलि प्रधानमन्त्रीको लागि प्रस्ताव गर्न सकिन्छ, भोलि राष्ट्रपतिको लागि प्रस्ताव गर्न सकिन्छ, अर्थात् सभामुखको लागि प्रस्ताव गर्न सकिन्छ।
देउवालाई छाड्नुहुन्न,
निर्वाचन त आउँदैछ नि त, त्यसकारण चाहिँ त्यो पार्टीको पदाधिकारी मात्र भएपछि चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ सबै कुराहरू हुने, नभएपछि नहुने भन्ने कुरा हुँदैन। त्यसकारण अब शेरबहादुर देउवा तपाईँको चाहिँ हामी सबैले चिनेका छौँ, उहाँ चाहिँ एउटा चाहिँ कुशल व्यवस्थापक पनि हो, धेरै पार्टीलाई चाहिँ मिलाएर जान सक्ने क्षमता योग्यता राख्न सक्ने एउटा व्यक्तित्व पनि हो। त्यो भएको कारणले पार्टीभित्रको चाहिँ जुन चाहिँ समीकरण छ त्यो समीकरणलाई उहाँले मिलाएर जानुहुन्छ, सहजै अगाडि बढ्नुहुन्छ,
आफ्नो समूहमा विभाजन आउने बेला छैन।
विभाजन आउँदैन। विभाजन आउने कुरा त तपाईँको चाहिँ विमलेन दाइ त गइसक्नुभयो होइन, अब आउँदैन।
अब शेर
अब
विमलेन्द्र फर्किने सम्भावना छैन,
मलाई चाहिँ व्यक्तिगत रूपमा उहाँ फर्किनुहुन्छ जस्तो लाग्दैन।
सभापतिले प्रयास पनि गर्नुभएको छैन।
होइन, प्रयास गर्नुभयो, उहाँले प्रयास गर्नुभयो, सहयोग गर्नुहोस् भन्नुभयो, अब उहाँले चाहिँ म आफै चाहिँ सभापति उम्मेदवार भन्नुभयो।
अब शेरबहादुर देउवालाई चाहिँ किन सभापति बनाइरहनु पर्ने? किनभने काङ्ग्रेसमा एउटा आवाज के उठेको छ कि शेरबहादुर देउवा र रामचन्द्र पौडेल दुईटैलाई विदा गर्नुपर्छ, अभिभावक उहाँहरू हुनुपर्छ अब भनेर यो आइरहेको छ।
हो,
किन बनाउनु पर्यो देउवालाई सभापति?
त्यो जुन चाहिँ तपाईँको चाहिँ आवाजहरू छ त्यो आवाज एक पक्षबाट हेर्दाखेरि ठिक होला, तर चाहिँ मेरो पनि आफ्नो धारणा के हो भने तपाईँको दुई पटकभन्दा बढी देशको प्रधानमन्त्री हुनु हुँदैन, दुई पटकभन्दा बढी देशको राष्ट्रपति हुनुहुन्न, दुई पटकभन्दा बढी पार्टीको सभापति हुनुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा पनि हो। तपाईँको चाहिँ आजीवन चाहिँ तपाईँको पद खाइराख्ने भने अरूले कसरी पालो आउँछ भन्ने कुरा हो।
तर चाहिँ शेरबहादुर देउवा एक कार्यकाल मात्र पार्टी सभापति हुनुभएको छ, दोस्रो कार्यकाल शेरबहादुर देउवालाई दिनुपर्छ, किनभने उहाँले गरेका पार्टीभित्रका कामहरू कतिपय अधुरा छन्। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई 14औं महाधिवेशनमा पार्टी सभापति दिनुपर्छ, उहाँले जित्नु पनि पर्छ, त्यो अपरिहार्यता छ पार्टीको लागि, लोकतन्त्रको लागि, देशको लागि। र तपाईँको अर्को कुरो के हो भने 14औं महाधिवेशनपछि उहाँको दाबी रहनु हुँदैन, 15औं महाधिवेशनमा अर्को मान्छे चाहिँ पार्टीको सभापति उठ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा
अब यहाँ प्रश्न के उठेको छ भने शेरबहादुर देउवा असफल भए, सरकारमा पनि असफल भए, उनी त पटक पटक प्रधानमन्त्री हुँदा यो देशले के पायो, पार्टी सभापति हुँदाखेरि पार्टी चुनावमा कहाँ पुग्यो, पार्टीमा पनि व्यवस्थापनहरू हुन सकेनन्, विभागहरू गठन हुन सकेनन्, समितिहरू बन्न सकेनन्, यस्ता थुप्रै प्रश्नहरू काङ्ग्रेसभित्रबाटै आएका छन्।
हो।
अब एउटा असफल नेतृत्व भनेर उहाँलाई चित्रित काङ्ग्रेस वृत्तबाटै भइरहेको छ, त्यसकारण उहाँको विदाई खोजिएको हो।
यस्तो छ, अब चाहिँ शेरबहादुर देउवा यदि असफलै व्यक्तित्व हो भने उहाँ 5 पटक देशको प्रधानमन्त्री कसरी हुनुभयो? पार्टी फुटेको नेपाली तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको पार्टी सभापति भएको मान्छे फेरि पार्टीकरण भएर पार्टीको सभापति कसरी जित्नुभयो उहाँले 13औं महाधिवेशनमा?
व्यक्ति सफल हुनुभयो उहाँ, पार्टी र देशलाई सफल बनाउन सक्नु भएन।
विश्वको इतिहास हेर्ने हो भने तपाईँको पार्टी फुटेको पार्टीको चाहिँ अध्यक्ष फेरि चाहिँ मिलेर तपाईँको त्यसको संयुक्त पार्टीको सभापति भएको इतिहास छैन। जस्तो वामदेव गौतमको हेर्नुहोस्, अरू अरू पार्टीको पनि हेर्नुहोस्, हिजो चाहिँ माले हुँदाखेरि उहाँहरूको अहिले हैसियत के छ। र अर्को कुरो चाहिँ शेरबहादुर देउवा व्यक्तिगत रूपमा जब मान्छे सफल हुन्छ त्यो देश लोकतन्त्र र पार्टीका लागि पनि सफल भइहाल्छ। जस्तो शेरबहादुर देउवा पार्टी सभापति हुँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसले हार बेहोर गर्यो, अरे पार्टीले हार्यो त्यो स्वाभाविक हो, जग जाहेर छ। तर शेरबहादुर देउवा पार्टी सभापति हुँदाखेरि तपाईँको चाहिँ देशले त जितेको छ नि त, लोकतन्त्रले त जितेको छ नि त।
तीन तहका चुनावहरू सम्पन्न भए।
तीन तहको निर्वाचन मधेस तपाईँको जलिरहेको थियो, जो चाहिँ निर्वाचन संविधानै मान्थेन मधेसले कतिपय ठाउँले, उहाँहरू चाहिँ निर्वाचनमा आएर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, तपाईँको प्रदेशको निर्वाचन सम्पन्न भएको छ, तपाईँको केन्द्रको निर्वाचन, सङ्घको निर्वाचन सम्पन्न भएको छ। अनि त्यो के हो? त्यो सफलता होइन। त्यसकारण चाहिँ अब पार्टीभित्र त तपाईँको चाहिँ मनपर्ने जो चाहिँ लबीको मान्छेहरू छ, त्यो इतरका मान्छेहरूले त तपाईँको कसरी चाहिँ कमजोर बनाउने सभापतिलाई, कसरी चाहिँ प्रधानमन्त्रीलाई कमजोर बनाउने, कसरी उहाँको व्यक्तित्वलाई चाहिँ स्खलित बनाउने, त्यो उहाँहरूको एजेन्डा हो। र आफू कसरी नेतृत्वमा पुग्ने, गलत कुराहरू गर्ने, कसैलाई आक्षेप गरेर तपाईँको चाहिँ कसैलाई आरोप लगाएर त्यो गलत आरोप लगाएर चाहिँ कोही पनि मान्छे चाहिँ अगाडि बढ्न सक्दैन।
देउवाका सवालमा त यतिसम्म भइरहेको छ कि उहाँलाई प्रतिपक्षी दलहरूभन्दा पनि काङ्ग्रेसभित्रबाटै उहाँलाई हिलो छाप्ने काम बढी हुन्छ।
हजुर,
अब उहाँलाई नै प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर बुढानीलकण्ठ जाने नेताहरू आज उहाँलाई नै असफल भयो भनेर भनिरहेका छन्। यो काङ्ग्रेसभित्रैबाट, बाहिरबाट होइन, काङ्ग्रेसभित्रैबाट यसको सामना चाहिँ उहाँ किन गर्न सक्नुहुन्न?
होइन, उहाँले चाहिँ कामले सामना गरिराख्नु भएको छ। उहाँले मौखिक रूपमा प्रतिवाद गरेर त्यसको सामना हुन सक्दैन। उहाँले काम गर्नुभएको छ। हेर्नुहोस्, 3.5 वर्षको चाहिँ सरकार चलाएको ओलीले कसरी चाहिँ यो कोरोनाको व्यवस्थापन गरेको थियो, देख्नु भएको थियो। मान्छेहरू, हजारौँ मान्छेहरू अहिलेसम्म मरिरहेका छन्। तर शेरबहादुर देउवा आउने बित्तिकै अहिले चाहिँ करोडौँ मान्छेहरूले चाहिँ खोप लगाइसकेका छन्। बच्चाहरूको लागि पनि अहिले खोप आउँदैछ, एग्रिमेन्ट भइसकेको छ 40 लाखको लागि। त्यसकारण चाहिँ शेरबहादुर देउवाले कामले जवाब दिने हो, कामले उहाँले जवाब दिइराख्नु भएको छ। अब मन्त्रीमण्डल ढिलो गठन भयो, उहाँको असक्षमता हो भनेर जुन चाहिँ मिडियामा भन्दै हुनुहुन्छ, त्यो त अरे बाबा नेकपा चाहिँ तपाईँको समाजवादीले चाहिँ नामै नदिएपछि कसरी चाहिँ गठन हुन्छ? अनि त्यो के अरे चाहिँ जसपाले नामै नदिएपछि कसरी मन्त्रीमण्डल गठन हुन्छ? यो त एउटै पार्टीको सरकार होइन नि, यो त तपाईँको चाहिँ सर्वदलीय सरकार हो, गठबन्धन हो।
यो गठबन्धन पार्टनरहरूले देउवालाई अलिकति असहयोग गरिरहेको, अप्ठ्यारो पारिरहेको अवस्था हो।
परिस्थितिले चाहिँ असहयोग गरे जस्तो देखिन्छ, तर उहाँको मनसाय चाहिँ त्यो हो भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ यी आरोपहरू सबै मिथ्या हुन्। पार्टी सभापतिले काम गरिराख्नु भएको छ। उहाँले एउटा चाहिँ सफल देशको प्रधानमन्त्री भएर चाहिँ अगाडि बढ्नुहुन्छ। उहाँले सबै जनताको चाहिँ इच्छाअनुसार काम गरिराख्नु भएको छ। त्यसकारण चाहिँ आरोप लाउँदैमा त्यो चाहिँ मतलब कुनै पनि कुरा चाहिँ प्रमाणित हुँदैन।
देउवाको चाहना अर्ली इलेक्सनमा जानेछ भन्ने बेला बेलामा सुन्नमा आउँछ। अर्ली इलेक्सनमा जानुपर्ने मुडमा देखिनुहुन्छ हाम्रो प्रधानमन्त्री।
होइन, शेरबहादुर देउवाले भन्दा पनि अब गठबन्धनले चाहिँ के निर्णय गर्छ, उहाँहरूको चाहिँ सामूहिक निर्णय के हुन्छ, सरकारमा जो पार्टी हुनुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्ने कुरा हो। त्यसकारण चाहिँ अब परिस्थिति आयो भने चाहिँ अर्ली इलेक्सन पनि हुनसक्छ, तर हामी चाहिँ अर्ली इलेक्सनमा गएनौँ भने अब 12-14 महिना नै हो। 12-14 महिनामा हामी त्यसै पनि निर्वाचनमा जान्छौँ। अब अहिले कोभिडको अवस्थामा हामीले यसलाई चाहिँ कोभिडलाई पूर्ण रूपमा म्यानेजमेन्ट गरेर व्यवस्थापन गरिसकेपछि मात्रै चाहिँ तपाईँको चाहिँ अब चैततिर त तपाईँको लोकल इलेक्सन पनि आइरहेछ, त्यतातिर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अर्ली इलेक्सन जरुरी छैन।
अहिले जरुरी छैन।
अब संसदमा त कामै गर्न दिन्न त एमाले, गर्ने के?
होइन, नेकपा एमालेको उसको चाहिँ तपाईँको सिद्धान्तमा चाहिँ लेखेका छैन, तपाईँको घोषणापत्रमा लेखेका छैन। तर उनीहरूको चाहिँ सिद्धान्त के हो भने सत्तामा हुँदाखेरि पनि काम नगर्ने, तपाईँको चाहिँ सत्ता पनि आफै पनि अवरुद्ध गरेर राख्ने, संसदै चल्न नदिने, आफै विघटनै गर्ने, दुईचोटि विघटन गर्यो तपाईँको।
विघटनै गरिदियो नि,
अनि अब त्यो विघटन भएको सर्वोच्चले चाहिँ तपाईँको चाहिँ संविधान अनुसार तपाईँको पुनर्बहाली गरिसकेपछि अब त्यो उनीहरूलाई डाहा छ, ईर्ष्या छ, यो संसद कसरी चाहिँ पुनर्स्थापना, परमादेश भन्ने।
परमादेश भन्ने,
अब परमादेश के तपाईँको चाहिँ प्रधान न्यायाधीशले परमादेश गरेर हुने हो र संविधानमा व्यवस्था भएका कारणले उसले त्यो अनुसार चाहिँ परमादेश गरेको हो।
तर सर्वोच्चकै फैसला अस्वीकार गरे जस्तो।
र सर्वोच्चकै फैसला कानुनी राज्य नै मान्दैन नि उहाँहरू। उहाँहरू अहिले पनि संसदलाई तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाएर संसदै चल्न दिनुहुन्न। नेपालको इतिहासमा बजेटै तपाईँको चाहिँ 2-3 दिन त मान्छेले तलबै खान पाएन नि। त्यस्तो परिस्थिति पनि त नेकपा एमाले सिर्जना गर्यो नि।
अब एमाले अथवा भनौँ एमाले अध्यक्ष ओलीले संसदको औचित्य समाप्त गर्न खोज्दै हुनुहुन्छ, उहाँले आफूले विघटन गरेको कुरो जायज थियो भन्ने कुरा प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, त्यसकारण आज अवरुद्ध गर्दै हुनुहुन्छ र प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो यही लाइनमा उहाँहरू घिसारेर ल्याउने प्रयास गर्दै हुनुहुन्छ।
यस्तो गलत निर्णय गर्ने यस हो उहाँहरू अर्ली इलेक्सनको पक्षमा उहाँहरू छ, किनभने संसदीय व्यवस्थाको पक्षमा उहाँहरू हिजो पनि थिएनन्। आखिरी कम्युनिस्टहरूले त भनेकै हो नि, विशेष गरेर चाहिँ अहिले नेकपा एमाले तपाईँको चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसद हो भनेर उहाँहरू हिजो दुई पटक विघटन गर्नुभयो। अनि त्यसपछि अहिले चाहिँ अवरुद्ध गरेर राख्नु भएको छ, संसदीय प्रणालीको चाहिँ विरुद्धमा हुनुहुन्छ उहाँहरू। अनि चाहिँ त्यो परिस्थितिमा अब पार्टीले, जनताले चाहिँ त्यो पार्टीलाई कसरी विश्वास गर्ने, समाप्त गर्ने, उहाँको क्रियाकलापबाट त्यो प्रष्ट हुन्छ।
यो संसदीय व्यवस्था नै समाप्त गर्न खोजेको जस्तो देखिन्छ।
उहाँहरू संसदीय व्यवस्था मान्छु भने तापनि, तपाईँको चाहिँ संविधानमा हस्ताक्षर गरे तापनि उहाँको जुन क्रियाकलाप छ, क्रियाकलापले त दुई पटक तपाईँको एकपटक चाहिँ संसद चाहिँ तपाईँको विघटन गरेर सर्वोच्चले यो गलत हो संविधान अनुसार भनिसकेपछि फेरि गलत के अरे चाहिँ विघटन गर्ने संसद भनेपछि कति चाहिँ उहाँ चाहिँ ठिक व्यक्तित्व होला।
यो चाहिँ संसदीय व्यवस्था समाप्त गर्न खोजेको जस्तो देखिन्छ कि एउटा अध्यक्ष ओलीको इगो शान्त गर्नुको लागि यो घटनाक्रम भयो जस्तो लाग्छ।
दुईटा कुराहरू छ, एकातिर चाहिँ इगो साध्नका लागि पनि हो अध्यक्ष बोलेको, र अर्कोतिर यो संसदीय प्रणालीभन्दा चाहिँ आफू नै सर्वेसर्वा हुने, आफू नै यो देशको चाहिँ सबै बागडोर चाहिँ हातमा लिएर चाहिँ निरङ्कुशताको बाटोमा अगाडि बढ्ने भन्ने चाहिँ उहाँको प्रयत्न हो। त्यो चाहिँ हिजो पनि असफल भयो, आज पनि असफल हो छ, भोलि पनि असफल हुन्छ।
संसदीय व्यवस्थाको विरोधी त एमाले भन्दा माओवादी हो नि, होइन र?
होइन, हामीले त हजुरको नेपाली कङ्ग्रेसले त के गर्यो त भन्दाखेरि हिजो चाहिँ जति पनि चाहिँ संसदीय प्रणालीको विरुद्धमा थिए कम्युनिस्टहरू, सबै कम्युनिस्टहरू, उहाँहरूलाई चाहिँ नेकपा एमालेलाई पनि ल्यायो त्यो बाटोमा। हिजो चाहिँ जङ्गल गएको 18,000 मान्छेहरू मार्ने नेकपा माओवादीलाई पनि त्यो बाटोमा ल्यायो। अहिले संसदीय प्रणालीमा छन् नि। अब कतिपयले भन्ने के गरेका छन् भने तपाईँको चाहिँ कङ्ग्रेस चाहिँ आफ्नो एजेन्डा छोडेर चाहिँ कम्युनिस्टहरूको एजेन्डामा गयो भन्ने छ।
हो, अवश्य अवश्य अवश्य।
कङ्ग्रेसले तपाईँको चाहिँ संसदीय प्रणालीमा हिजोका कम्युनिस्टहरूलाई, हुन त अहिले पनि कम्युनिस्ट छन् केही, कम्युनिस्ट जोडे तापनि उहाँहरू डेमोक्रेटिक लाइनमा आउनु भएको छ। अब नेकपा एमाले त बहुदलीय जनवाद भने त तपाईँको चाहिँ नाम मात्र फरक हो, त्यो प्रजातान्त्रिक समाजवाद जस्तै हो। उहाँहरूको व्यवहार मात्रै कम्युनिस्ट छ अहिले पनि, उहाँहरूलाई सुधार्न चाहन्छौँ हामी। त्यसकारण चाहिँ नेपाली कङ्ग्रेस उहाँहरूलाई जहिले पनि लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक बाटोमा, संसदीय प्रणालीमा ल्याउन चाहन्छ र त्यो ल्याएको पनि अवस्था हो।
भनेपछि कम्युनिस्टहरूसँगै अहिले पनि अलायन्स छ, एमाले बाहेक अरूसँग त अलायन्स छ नि। यो अलायन्स निर्वाचनसम्म र निर्वाचनपछि पनि निरन्तर रहनेछ।
अलायन्स चाहिँ तपाईँको राम्रो कुरामा नेकपा एमालेसँग पनि हुन्छ हाम्रो, गलत कुरामा चाहिँ कसैसँग पनि एलायन्स हुँदैन। अहिले चाहिँ नेकपा माओवादी, तपाईँको नेकपा समाजवादी, जसपा लगायतका पार्टीहरूसँग एलायन्स छ, किनभने उहाँहरू चाहिँ डेमोक्रेटिक सिस्टममा यो संविधानको पक्षमा हुनुहुन्छ, उहाँहरू आएको कारणले एलायन्स छ। र अर्को कुरो निर्वाचनमा एलायन्स चाहिँ नेपाली कङ्ग्रेसले कसैसँग पनि गर्नुहुन्न। हुन त म पार्टीको केन्द्रीय समितिमा छैन, तर पनि मेरो व्यक्तिगत धारणा के हो भने नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा होस् वा तपाईँको प्रदेशको निर्वाचनमा होस् वा सङ्घको निर्वाचनमा होस्, कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेसले कुनै पनि पार्टीसँग एलायन्स गरेर जानु हुँदैन।
धारणा त राख्न पाइयो नि।
आफ्नो चाहिँ एजेन्डा बोकेर, आफ्नो सिद्धान्त बोकेर, आफ्नो घोषणापत्र बनाएर जनताको बिचमा जानुपर्छ। जनताले म्यान्डेट दिन्छन् र त्यसपछि नेतृत्वमा गएर अगाडि बढ्नुपर्छ।
अब काङ्ग्रेसलाई त कम्युनिस्टहरूले कुनै पनि बेला धोका दिन सक्छन्, यो त विगतको इतिहासले देखाएको छ।
हो, प्रश्न पारेको छ।
जति अलायन्स गरे पनि सरकारमा बसे पनि होइन, पटक पटक धोका खाइएको छ।
हो, हजुर हो।
अब एक्लै चुनाव लडेर काङ्ग्रेसले जाने मनस्थिति बनाउने हो भने यी सबै कम्युनिस्टहरू एक ठाउँमा उभिएर काङ्ग्रेस विरुद्ध जुधे भने फेरि काङ्ग्रेस उही 23मा सिटमा खुम्चिएको थियो, अब झर्ने होला फेरि अवस्था।
होइन, कङ्ग्रेस तपाईँको चाहिँ हिजो त्यस्तै परिस्थिति सिर्जना थियो र 23 सिटमा सीमित भएको थियो। 64 सालमा त तपाईँको 20-21 उसमा पनि सिटमै सीमित भएको थियो।
तर अब नेपाली कङ्ग्रेस एक्लै चाहिँ एजेन्डा बोकेर जनताको बिचमा जानुपर्छ। जनताले सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ निर्वाचित गरेर स्थापित गरेर उहाँहरूले पठाउनुहुन्छ, आफ्नो अभिमत दिनुहुन्छ, आफ्नो मताधिकार प्रयोग गरेर नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित गरेर पठाउनुहुन्छ।
होइन, वामपन्थीहरू एक हुने सम्भावना छ कि विदेशी शक्तिहरू पनि लागिसके,
वामपन्थीहरू सबै होइन सबै लागुन्, विदेशी शक्ति लागुन्, यो देशका कम्युनिस्टहरू लागुन्, जोसुकै लागुन्, उहाँहरू निर्वाचनमा गए पनि अब जनताले बुझिसकेका छन्।
उनीहरूलाई एकजुट गराउन
जनताहरू अब नेपाली कङ्ग्रेसको विकल्प यदि कोही छ भने त्यो नेपाली कङ्ग्रेस नै हो भन्ने उहाँले बुझेका छन्। अब कम्युनिस्टहरू सबै एकजुट हुन सक्ने सम्भावना नै छैन पहिलो कुरो त। दोस्रो कुरो सम्भावना भए तापनि, किनभने सम्भावना त रहिरहन्छ, सम्भावना हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा निर्वाचित भएर आउँछ, सरकार चलाउँछ।
एउटा कोणबाट त्यो पनि ठिक देखिन्छ, तर भन्छन् के भने नेतृत्व काङ्ग्रेसले फेरेर आउनुपर्छ।
होइन, नेतृत्व त तपाईँको चाहिँ भोलि संसदीय दलमा नेतृत्व चेन्ज हुन सक्छ, शेरबहादुर देउवा आफै पनि हुन सक्नुहुन्छ, पार्टीको सभापति नै देशको प्रधानमन्त्री
नै देउवा लक्षित प्रश्न मात्रै होइन, काङ्ग्रेसको उपल्लो तहका लगभग सबै नेतृत्वहरू परिवर्तन हुनुपर्छ।
होइन। अग्रजहरूको चाहिँ तपाईँको चाहिँ अनुभव र युवाहरूको जोस जाँगरलाई सम्मिश्रण गरेर त्यहाँबाट एउटा चाहिँ खारेको नेतृत्व चाहिँ तपाईँको स्थापित हुने हो। त्यो नेतृत्व जबसम्म आउँदैन तबसम्म तपाईँको चाहिँ के अरे सही नेतृत्व दिन सक्दैन भन्ने मलाई लाग्छ। अब अग्रजहरूले जुन चाहिँ त्याग तपस्या समर्पण गर्नुभएको छ, उहाँहरूलाई साइड लाएर त्यो दुधको चाहिँ झिङ्गा झिकेर चाहिँ फाले जस्तो गरेर अनि चाहिँ युवाहरूलाई मात्रै चाहिँ त्यहाँ हुल्यो भने त्यो चाहिँ कुनै देखेकै छ,
युवाहरूको पनि तालमाल त देखेकै छ, उनीहरूले आफ्नो ठाउँमा बसेर के पर्फर्म गरेका छन् देखिँदैछ।
कुनै पनि पार्टीको भविष्य उज्जवल हुँदैन, बलियो हुँदैन, साङ्गठनिक संरचना गतिशील हुँदैन। त्यसकारण मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, अग्रजहरूको अनुभव अनि युवाहरूको चाहिँ जोस जाँगरलाई एकीकृत गरेर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ पार्टीले पनि सही नेतृत्व पाउँछ र देशले पनि सही नेतृत्व पाउँछ, जसको चाहिँ परिणाम जनताको पक्षमा आउँछ। जनताले चाहिँ त्यसको सत्ताको तपाईँको चाहिँ त्यो उपभोग गर्न पाउँछन् एकदम चाहिँ खुसीका साथ।
अब अन्त्यमा तपाईँले नेपाल विद्यार्थी सङ्घको अध्यक्षको निम्ति चासो राख्नु भएको थियो, अब भागभन्डा भयो, विभिन्न चिजहरू भए, तपाईँले पाउनु भएन, वरिष्ठ उपाध्यक्षका रूपमा तपाईँले काम त गर्नुभयो होइन। अब एउटा राजनीतिक जीवन त हुन्छ नि, अब म के गर्ने भनेर 14औं महाधिवेशन पनि आइसकेको छ, तपाईँ चाहिँ के योजना बनाउनु भएको छ?
अब पार्टी सभापतिलाई मैले अघिल्लोचोटि पटक पटक म चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हो, 4 पटक मैले कार्यवाहक सभापति पनि चलाइसकेको छु। मलाई चाहिँ नेतृत्व दिनुपर्छ, नेपाल विद्यार्थी सङ्घलाई म गतिशील बनाउन चाहन्छु, नेपाल विद्यार्थी सङ्घलाई सशक्त बनाउन चाहन्छु, सुसङ्गठित बनाउन चाहन्छु, वैचारिक रूपमा साङ्गठनिक रूपमा अझ बलियो बनाएर अगाडि जान चाहन्छु भनेर भन्दाखेरि उहाँले ठिक छ, अब म दिन चाहेर पनि नेतृत्व म दिन सक्ने अवस्थामा छैन, किनभने मैले पूर्वको मान्छेलाई बनाउनु पर्नेछ। नैनसिंह महर अध्यक्ष भेगका कुराहरू पनि आउने भयो, अहिले समावेशीको कुराहरू छ र यसपछि चाहिँ म चाहिँ हेरौँला भनेर भन्नुभएको थियो।
भेगका कुराहरू पनि आउने भए,
र यसपछि पनि म त तपाईँको चाहिँ 40 वर्षै क्रस भएको छैन होइन, त्यो भएकै कारणले गर्दाखेरि चाहिँ अझ पनि म चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहिँ लिनका निमित्त योग्य छु। म त्यो सङ्गठन गर्न सक्छु, त्यो सङ्गठनलाई हाँक्न सक्छु, वैचारिक र साङ्गठनिक रूपमा अझ पनि म त्यसलाई सशक्त रूपमा अगाडि बढ्न सक्छु।
यस तपाईँको ध्यान चाहिँ नेवी सङ्घको नेतृत्वमै छ।
होइन, अब पार्टी सभापतिले चाहिँ के अरे पार्टीमा चुनाव लड भन्यो भने अब मेरो जाने ठाउँ त तपाईँको नेपाली कङ्ग्रेसको चाहिँ केन्द्रीय समितिमै हो। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यमा तयारी गर्छु, त्यो अनुसार अगाडि बढ्छु। म देशभरि चाहिँ अभियानमा अगाडि बढिरहेको पनि छु। म तपाईँको चाहिँ अनुरोध पनि गर्छु, होइन, एउटा मुभमेन्टमा जान्छु, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य
यस तपाईँको एउटा मिटिङ चाहिँ सभापति देउवासँग हुने भयो, उहाँले के एडभाइस गर्नुहुन्छ त्यही अनुसार तपाईँ चल्नुहुन्छ,
हुने भयो, हो, उहाँको एडभाइस अनुसार म अगाडि बढ्छु। अध्यक्ष दिनुहुन्छ म स्वीकार्न तयार छु, होइन भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य चुनावको लागि म प्रतिस्पर्धा गर्न चाहन्छु।
केन्द्रीय समितिमा सदस्यको लागि तयारी गर्नु।
यो त मेरो राइटको कुरा पनि हो नि।
एकदम एकदम हुन्छ। हस्, thank you very much.
धन्यवाद, जुन अवसर दिनुभयो त्यसका निमित्त आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।